कता हो? मित्रहरू नमस्ते, स्वागत छ यहाँलाई कला सपिङ अफिसियल नम्बर 4 सिंहदरबारबाट। यतिखेर चाहिँ कति बज्यो? 2 बजेर 12 मिनट भएको छ र म पहिलोचोटि यो सुरुङभित्र पसेको छु। सबै साथीहरू अगाडि निस्किसक्यो, मलाई चाहिँ एकदम डर फिल भइरहेको छ। अहिले चाहिँ यो दमाई इन्टेकको यो सुरुङमा छु। यो भित्र कति मिनट लाग्दो रहेछ, म पनि जान्छु है त। ल
यता यता नखेल्नु, अब त्यहीँबाट डाइरेक्ट हाल्नु पठाउनु एक एक।
जान्छु ल म पनि।
के गर्नु?
बनाउँदाखेरि
हामी फेरि बक्का गर्दा फेरि आइहाल्छ वापस आएको त्यहाँबाट यहाँ
यति धेरै पानी यहाँ पसेछ योचोटिको बहरले है।
एकदम भइहाल्छ। सिधै गएर पछि एकताल पम्प त्यसो
यो मित्र चाहिँ यस्तो छ, आमामा
अनि मेसिन आउँछ आउँछ।
कता केही देखिँदैन त हौ।
भोलि आउनु म अरू।
आमा यो चाहिँ ठ्याक्कै हलेसी धामको एउटा बसा गुफा जस्तो रहेछ यहाँ चाहिँ। बिचमा आमामा पानी रहेछ, मेरो त अनि चप्पल जाने भयो त। अरे हो, सुर्किनु पर्ने भयो है। म सुर्किँदैछु। म जीवनको पहिलो पटक मित्रहरू यो भित्र पसिराखेको छु। आफ्नै ठाउँको भए पनि यसमा पसेको थिएन। पुरा अँधेरो देखिँदो रहेछ। यसरी चाहिँ यो पुवा खोलाको पानी माई खोलामा यसरी लगेको छ। यस्तै सुरुङबाट भित्र बिजुली जडान गरिएको छ। वाउ, म त्यो बिचमा पुगेपछि यस्तो रहेछ। यो यता पनि जाँदो रहेछ है। यता चाहिँ कहाँसम्म जान्छ थाहा छैन। पुरै घरै जस्तो। कता हो? यहाँ माथि त यस्तो पो रहेछ, कस्तो छ है अब देखिएन। माथि सिँढी चढ्ने बाटो पो रहेछ चढ्ने ठाउँ। उता उतासम्म त्यहाँ पानी छेकिएको रहेछ। बाहिर चाहिँ यस्तो छ। आमामामामा, भित्र त झिलिमिली सहर पो रहेछ त। यही सुरुङ खन्दाखेरि सुरुङ भत्केर कतिजनाको ज्यान गएको छ यहाँ। त्यस्तै ठाउँमा त्यो कलर सम्झिँदा डर लाग्दैछ मलाई। पानी तप चुइरहेको छ माथिबाटै, त्यहाँ त भर्खर झरेछ पनि थोरै। हो यतिखेर चाहिँ हामी पुलमा चाहिँ यता छौँ। कस्तो छ हौ बाफ्रे। यहाँदेखि उता पानी साँचेको रहेछ, अर्को रहेछ यहाँबाट पानी। यहाँदेखि मुनि चाहिँ उताबाट आएको पानी, पुवा खोलाको पानी यसरी बगेको रहेछ यहाँ। यो चाहिँ माथि हुँदै उता जाने। कता गयो हौ साथीहरू? यता टर्च घुम्छ यो। यो चाहिँ उता पुवा खोलाको पानी हो नि यो। पानी यसरी आयो होइन त। यो माथि चाहिँ ठ्याक्कै साँच्चै नै कस्तो डेन्जर गुफा जस्तो क्या। हौ यता माथि चाहिँ कहाँ हो?
यस्तै मात्रै छ सब।
हो र? यहाँ माथिको आकृति चाहिँ झिमर लाग्दो रहेछ। मित्रहरू नमस्ते, स्वागत छ यहाँहरूलाई कला सपिङ अफिसियल नम्बर 4 सिंहदरबारबाट। यतिखेर चाहिँ कति बज्यो? 2 बजेर 12 मिनट भएको छ र म पहिलोचोटि यो सुरुङभित्र पसेको छु। सबै साथीहरू अगाडि निस्किसक्यो, मलाई चाहिँ एकदम डर फिल भइरहेको छ। यो भित्र कस्तो एकदम डर लाग्दो गुफा जस्तो होइन, पुरै सुरुङभित्र म बोलिराखेको छु अहिले चाहिँ है। र यहाँ आउनुको लागि चाहिँ एउटा मौकामा मात्र अहिले चाहिँ सरसफाइ अभियान चलिराखेकोले गर्दा, बल्ल यो भित्रको होलमा पसेकोले गर्दाखेरि, यो सुरुङमा पसेकोले गर्दाखेरि चाहिँ निकालिराख्नु भएको छ साथीहरू भाइहरूले, कामदारहरूले। त्यसले गर्दाखेरि मात्रै हामी यहाँ पस्ने एउटा अनुमति एकछिन पाएर यही मौकामा छिर्नुहोस् भनेर उहाँहरूले भन्नुहुँदाखेरि हामी आएको छौँ। है यो भित्र चाहिँ अब एकदम रनभर एकदम रमाइलो ठाउँ रहेछ। एकदम मध्यरात बोलेको जस्तो फिल हुन्छ अहिले भनेको दिउँसो मध्य दिन छ। अब अँधेरोमा लाइट बलिराखेकोले गर्दाखेरि मात्रै यतिखेर म मेरो फेस देख्दा हुन्छ तपाईँहरूले चाहिँ होइन। ओके मित्रहरू, अब चाहिँ म बाहिर निस्किँदैछु, सबै साथीहरू गयो, अब म पनि जान्छु। अनि मलाई डर डर लागिराखेको छ नि त। ओके मित्रहरू, अब चाहिँ म बाहिर निस्किँदैछु र भित्रबाट बाहिर निस्किँदा अलिक सजिलो, अलिक छिटो हुन्छ कि जस्तो मलाई लागेको छ। र पुरै ठ्याक्कै बसा गुफाको जस्तो फिल गरायो क्या यो ठाउँले चाहिँ। यो माथि देखिनु चाहिँ यो खार है, हेर्नुहोस् त मित्रहरू, खार यहाँ माथि खार रहेछ। र अब चाहिँ सबै निस्किसक्यो, अब म पनि निस्किँदैछु। अहिलेको पानीले चाहिँ एकदम खराब स्थिति बनाएको छ यहाँ, वाङ्गै झऱ्यो भने साथै जान्छ है। अब बिचमा चाहिँ अँधेरो छ है, निकै गहिरो पानी पनि छ। अघि पनि यस्तै बाटोमा आएको थिएँ। अब अहिले चाहिँ म फर्किँदैछु, धेरै साथीहरू अगाडि निस्किसकेको छन् उता र म चाहिँ अहिले भर्खर मात्रै निस्किँदैछु है। मुनि पानी बजिरहेको छप्लम छप्लम सुनिराख्नु भएको छ होइन, यता दबदबे हिलो उत्तिकै छ र म चाहिँ एक्लै अहिले निस्किराखेको अवस्था छ। अब नबोल्यो पनि डर लाग्छ, डर लाग्यो, हिँड्दै हिँडेको है, डर लागेपछि बोल्नु पऱ्यो नि त। म बोलिनँ भने त तपाईँहरूले अनि बुझ्नु पनि त होइन। अनि हेर्नुहोस् त, हिलो हिलो यो सबै निकाल्नु हुने होला उहाँहरूले है, बल्बहरू झुलिराखेको अवस्था छ। रे कामदारी त मित्रहरू, कामदारहरू हुनुहुन्छ यहाँ चाहिँ। ल मौका दिनुभयो तपाईँहरू हुनुभयो र हाम्रो चान्स मौका पाइयो, धन्यवाद तपाईँहरूलाई।
अस्ति यहाँबाट पसेर हामी पर निस्केको। यति मात्रै खाली थियो नि, यति मात्रै, यति बल्ल खन्दै खन्दै
काका तपाईँ योभन्दा अगाडि पस्नु भएको थिएन?
म ऊ यहाँसम्म चाहिँ पुगेको, त्यहाँदेखि नगएको डरले।
डरले।
पर पुग्नु, पोखरिया पुग्नु।
हजुर, तपाईँहरू चाहिँ कति दिनदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
हामी त
अब आज थुप्रै दिन भयो, म चाहिँ आजबाट।
ए घर चाहिँ कहाँ हजुरको?
मेरो त यहाँ अनि पहिरोले गएको घर।
ए दाजु नमस्ते, हजुर चाहिँ कहाँबाट हुनुहुन्छ?
पहिरो धरा तल यहाँमुनि हो। म यहीँ गोलाखारका।
गोर्लाघरको। हजुरको नाम?
हजुर, मेरो नाम दिनेश कार्की हो।
सर हजुरको घर चाहिँ कहाँ पऱ्यो?
पूर्ण अधिकारी हो।
यिनै हो।
ए
दाजु नमस्ते, हजुरको घर कहाँ पऱ्यो?
नमस्ते, मेरो पनि गोलाखर्कै पऱ्यो।
यो कति दिनदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
हामी
भयो 5 दिन जति भइसक्यो आज।
अनि यो काम गर्दा डर लाग्दैन तपाईँहरूलाई यस्तोमा? आमामामा,
ठिक छ, ठिक छ।
कतिको ज्यानको जोखिम छ?
जोखिम त धेरै छ नि, के गर्नु, गर्नु पर्यो।
ल बचेर गर्नु होला, धन्यवाद तपाईँलाई। ल योभन्दा अगाडि झर्नु त्यो चढ्नु भएको थियो यहाँभित्र,
थिएन।
त्यो लाइट, तपाईँको लाइट बन्द गर्नु,
कस्तो लाग्यो?
हजुर।
मोबाइलको लाइट बलिरहेको छ।
ए,
कतिको डर लाग्यो तपाईँलाई भित्र?
डर त लाग्यो नि हौ, कति धेरै डर लाग्यो नि हौ।
कस्तो भयो, झ्याम्मै झऱ्यो भने चाहिँ मऱ्यो जस्तो लाग्यो?
उही ठाउँको ठाउँ नि हौ, पन्दा हुन्छ।
टिकट।
ल ल,